मर्निङ है सबैजनालाई। It's day 2 होइन। आज चाहिँ अब हामी यो तातोपानीबाट हामी अब मुस्ताङतिर लाग्छौँ। हिजो यहाँ रेस्ट गरियो, बेलुका आइयो, खानासाना खाइयो, बसियो होइन। अब यहाँबाट हामी आज सिधै मुस्ताङ जान्छौँ। मुस्ताङबाट आएर फेरि यो तातोपानीमा बसेर हामी खानासाना गरेर त्यसपछि हामी आज यहाँबाट पोखरा जान्छौँ होला साथी हो होइन। अनि अहिले चाहिँ म ठ्याक्क लाएर उठेर यसो अब बेलुका आइएको थियो नि त हिजो, अनि अब होटेल यसो भिजिट गर्दैछु होइन। हिजो बेलुका आइएको थियो अनि यसो बाहिर डुलेर अनि हामी बसेको होटेल चाहिँ यस्तो छ। हामी बसेको होटेल चाहिँ ठ्याक्क यस्तो ग्रिनरी ग्रिनरी छ अहिले। यस्तो छ होटेल चाहिँ होइन। अब रुममा जान लाग्छु म पनि। रुममा गएर हल्का फ्रेस भएर लुगासुगा त लगाइसकेँ अलरेडी। अब चियापान गरेर अनि त्यसपछि निस्किनु पर्ने हुन्छ। सामान यस्तो भद्रगोल छ, रेडी हुँदैछौँ हामी अब होइन। ए फरक पर्दैन, डेन्जर होइन। ल अब रेडी हुँदैछौँ, रुम आइपुग्यो, अब निस्किनुपर्छ हामी अब चियापान गरेर।
चिया भन्नु आउनु पर्छ त भन्दा नि।
ल।
रेडी भइसक्यो छैन?
म त फुल रेडी।
कुन चिया खाने हो?
ब्ल्याक खाने हो नि बिहान त अब।
ब्ल्याक खाने हो? बच्चु तिमी के खाने? हजुर ब्ल्याक खाने हो? तातोपानी मात्रै? त्यो साली तिमी कुन चिया खान्छौ? ब्ल्याक। ब्ल्याक भन्नु त।
ल ओके ल। ल चिया पनि आइसकेको छ, मिठो छ चिया होइन, दामी छ चिया। अब अनि चिया खान निस्किनुपर्छ भने चाहिँ त्यो
अब चिया खाइन्छ 10-15 मिनटमा, ट्याक्क निस्किन्छौँ।
सिधै मुर्तिमा।
लमको 2 घन्टा त लाग्ला।
2-2.5 घन्टा त लाग्ला। अब बिस्तारै बिस्तारै जाउँ।
अब ठिकै छ।
अनि त्यसपछि आएर हामी यहाँ फेरि हल्का डिनर गरेर ब्रेकफास्ट गरेर त्यसपछि हामी पोखरा।
ब्रेकफास्ट गरेर फेरि ब्याक टु पोखरा गएर पोखरा मजाले बस्नु त्यसपछि होइन।
ल ठिक छ ल। ऊ हाम्रो क्षितिज आउँदो रहेछ नि त यहाँ पुरै। कहाँ काउन्टरमा गएर आऊ?
ए अँ।
के भने?
ए काउन्टरमा गएर त्यही भनेर के अरे इजी।
हुन्छ अरे? इजी होइन, टेक it easy. ल ठिक छ ल। यसले काउन्टरमा कुरा गरेर आइसक्यो। हामी अब मुस्ताङ गएर आएर सामान एकछिन यहीँ राखेर अनि आएर सामान यहाँबाट पिकअप गरेर लाने। किन त्यति टाढासम्म सामान बोकेर लानु भनेर हो होइन। टाढा सामान बोकेर लगेर नि कामै छैन, त्यही भएर सामान यहीँ छोडेर जाने विचार गरेका छौँ है हामी। ल रेडी छौँ हामी होइन, पुरै रेडी भइसकेको छौँ।
जाडो भयो राति 1-2 घन्टा भित्र आगो बालेर त्यहीँ बसेर पकाएर
ल अब निस्किनलाई रेडी छौँ है हामी गाइजहरू। बाइक कोल्ड स्टार्ट गर्नु पऱ्यो होइन कि कसो क्षितिज भाइ?
गर्नु पऱ्यो नि।
अब बाइक फेरि यसो एकछिन स्टार्ट गर्नु। ल यस्तो छ हामी बसेको ठाउँ चाहिँ होइन, अगाडि डाँडा पछाडि डाँडा। बाइकको हालत पनि आमामा हेर त क्षितिज, हेर यहाँ ए मेट्रो यस्तो छ, 220 यस्तो छ। अब हेर त शीतले छ।
तालो छ, तालो
पहिला स्टार्ट गरिदिउँ न। ए यस्तो हुन्छ कि। ए हँ आफै होइन नि। फाइनली हेर त बाइक बवाल छ। दादालाई चाहिँ बवाल देखाएको छ क्या दादा, कसम भने होइन, बवालै छ क्या। अँ पुरै भ्लग नि बवाल आउँछ यो त होइन। ल ठिक छ, बाइक स्टार्ट भइसक्यो होइन। खोला कस्तो दामी छ क्या। ल खोला हेरौँ न ल। म बिहान उठ्ने बित्तिकै खोला हेर्न आएको क्षितिज भाइ यार, क्या दामी लागिरहेको खोला हेर्नु ल। अब
होइन, प्योर छ त क्या, हेर्न।
निस्किन लागिसक्यौँ हामी चाहिँ होइन। ल
तल कहाँ चढाउनु हुन्छ यहाँबाट चढाउनु, तल चढाउनु।
यहीँबाट चढ्नु नि सक्दैनस् र कि डर लाग्यो साथी?
यत्रो उहाँदेखि लिएर आएको भए होइन, त्यो मैले बाटो त फर्स्ट टाइम चलाएको मैले
होइन, म त अल बाटो फर्स्ट टाइम। ल जाने नि दादा, ल बसौँ ल। ल ए बच्चाहरू पिकनिक आएकोहरू हेर्दै यहाँ है दादा, फोटो खिच्दै बच्चाहरू पिकनिक आएको नि 12 कक्षाको भनेको क्या अरे, हिजो सरलाई भेटेँ होइन। ठिक छ ठिक छ ल, सबै मुस्ताङ यिनीहरू सबलाई उतै भेटिन्छ क्या। यिनीहरू आउँदा त हामी फर्किने बेला हुन्छ क्या हो। हिजो तातो पानी पुरै स्प्रिङ वाटर गरेर चाहिँ यहीँ हो, झ्याप्प लाएर एकदम तातो एकदम तातो। ल हामी टुवार्ड्स मुस्ताङ। हिजोको त्यत्तिको त स्प्रिङ वाटरले पनि धेरै आनन्द गर्यो नि दादा होइन, आज है धेरै ठिक गर्यो नि। ओ टार्यो क्या तपाईँको। अनि आज हिजो ठ्याक्क काठमाडौँबाट हिँडे जस्तै भइरहेको क्या ठ्याक्क। उता हिमाल ब्याग त त्यस्तो भारी भएको छैन नि दादा, नभए हल्का लुज गरेर त्यो डाउन गर्नु, त्यहाँ टेकाउनु। अँ ए ए हुन्छ हुन्छ हजुर। अँ यता पनि टन्नै रहेछ। अँ यता चेक पोइन्ट पनि रहेछ। अब अगाडि हिमाल हेर्दै हामी मुस्ताङतिर लाग्दैछौँ। ल वे टु मुस्ताङ है, आजको अब डे 2 भ्लग मेरो हेर्नु होला। डाँडा काँडा अँ कस्तो दामी देखायो या गाइजहरू। हाम्रो नि आइरहेको छ अगाडिबाट भिडियो। सबभन्दा भ्लगको लागि चाहिँ सुतारे है।
जान्छ उकालो छ, जान्छ कि एकछिन उकालो छ त्यो बाटो।
अँ ए ल बाटो चाहिँ यस्तै छ, अफ रोड पिच रोड होइन, ठाउँ ठाउँमा बनाइरहेको छ। बाटोघाटो चाहिँ ठुल्ठुला चट्याङ यता चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। यता ल हामी रुप्से झर्ना आइसक्यौँ। ए रुप्से झर्ना यही हो। Let's go. यहाँ अहिले आएर फोटो खिच्नुपर्छ अहिले फर्किँदाखेरि होइन त। अब जोमसोम हाम्रो यहाँबाट 39 किलोमिटर छ। रुप्से झर्ना चाहिँ ठ्याक्क लाएर हजुरको यही हो, ठ्याक्क लाएर देख्नुहुन्छ। ल जाउँ जाउँ जाउँ, भिडियोमा यसो देखाएको नि होइन, च्याट्ट लाएर। अब जोमसोम यहाँबाट हाम्रो 39-40 किलोमिटर बाँकी छ होइन। जोमसोम हेर्नु डाँडा काँडा कस्तो दामी क्लियर देखाएको छ। धुलो उड्यो क्या।
सिनारिटीहरू आउँदै गर्छ होइन, अब बुझ्दै जानुपर्छ। मोबाइलमा चार्ज पनि टिकाउनु पऱ्यो नि त गाइजहरू। ल यहाँ चाहिँ नम्बरसम्म टिपाएर अब निस्केको हामी। यहाँ नम्बरहरू टिपाउनु पर्ने रहेछ। अनि अब बाइक नम्बर कतिजना आयो भनेर यसरी टिपाउनु पर्ने रहेछ यहाँ है, इन्ट्री गर्नुपर्ने रहेछ। अनि इन्ट्री गरेर अब हामी जोमसोमतर्फ लाग्दैछौँ। त्यहाँ इन्ट्री गरियो। हेर यी बच्चाहरू बल्ल हिमाल देखिन थाल्यो है। है दादा, अँ मेटे डाँडा भन्ने ठाउँमा छौँ अहिले। हो, मेटे डाँडा भन्ने ठाउँ आइपुग्यो, अगाडि नै आइपुग्यो। ल अब हामी हिमालको अघि नै जुन टाढाबाट देखिरहेको हिमाल त अब आँखा अगाडि छ क्या, ढाक्क दामी हो क्या। हामी चाहिँ एकछिन रोकेर यस्तो चाहिँ अब यहाँ एकछिन यसो पुलतिर आउँदैछौँ। यहाँ दादा उहाँ हो के दादा? अँ है दादा, it's crazy के, दामी भने ल बबाल। यता माउन्टेनै माउन्टेन होइन, हेर्न सक्नुहुन्छ। ल मिठो हावा लागेको छ, हावा नै सुन्न सक्नुहुन्छ क्या तपाईँहरूले, कस्तो हावा लागेको छ यहाँ है। चिसो दादा क्या, हेर्नु चिल हावा क्या। आहा हिँड्दैछौँ है। यता आइस फेरि हावै छैन क्या, त्यो खोलाको उसले नै गरेर होला, कस्तो हावा मिठो लागेछ। चढ्यो। त्यो धुलो उड्यो त होला नि, बाफ हो, धुलो हो। बाटो चाहिँ यस्तै छ, स्याउ त अहिले खाक्रा भएछ है, स्याउको बोट त खाक्रा खोक्रो भएछ। बाटो चाहिँ कस्तो राम्रो हजुर। अँ स्याउ हो, सबै स्याउ यति। यता त मुस्ताङे स्याउ।
एकछिन आनन्द भएको थियो, बाटो नि राम्रो आएछ भन्ने भएको थियो। फेरि सँगसँगै जाउँ है, धुलो पर्दैन यसरी हो। आइज चढा चढा चढा। हामी मार्फा गाउँ आइपुग्यो। यो मार्फा गाउँ रहेछ यो होइन, यो चाहिँ मार्फा भिलेज। यो छ मार्फा भिलेज होइन। स्कुटर न्युट्रलमा बसेछ है। ल जेरी गल्ली मार्फा गाउँ, welcome to Marpha village. ल this is Marpha village. डन्डी त यसले नापेन क्षितिजले। ल मार्फा गल्ली छिर्यौँ हामी। मार्फा भिलेज चाहिँ यही हो होइन, दामी छ। झन्डा ठोकिन्छ क्या क्षितिजले, झन्डा झार्छ त, त्यसले झन्डाको साइजै नापेको छैन क्या। कस्तो दामी हो क्या। This is Jeri Galli Marpha village. ल यो मार्फा गल्ली हिँड्दैछौँ है हामी। जोमसोमको एयरपोर्ट रहेछ है यो। ऊ त्यहाँबाट रनवे रहेछ, जोमसोमको रनवे। छोटो है, उडाउनलाई पाइलटलाई पनि डेन्जर हो, उता गर्दाखेरि डाँडामा हाल्न पनि थियो। कागबेनी अब यहाँबाट 9 किलोमिटर छ कागबेनी। अनि यो चाहिँ अब हामी खुसीबाट अगाडि हिँड्दैछौँ। बाटो एकदम बवाल छ। रोल्पा जाने यता, लोमाङथाङ जाने यता। हामी अब लोमाङथाङतिर लाग्यौँ।
डोल्पा नजाने, डोल्पा जाने टाढा रहेछ क्या दादा। डोल्पा जाने चाहिँ यो बाटो रहेछ, उता अर्को बाटो है डोल्पा जाने। हामी यताबाट चाहिँ लोमाङथान लाग्यौँ, मुस्ताङ लोमाङथान। कस्तो राम्रो डाँडा के। हामी चाहिँ अहिले अब यो कागबेनी चाहिँ यता रहेछ। अब कागबेनी यता लाएर, कागबेनी भनेको यता रहेछ यो कागबेनी भन्ने चाहिँ। यताबाट गयो भने अब हामी लोमाङथाङ, यताबाट गयो भने हामी मुस्ताङ। अब है मुस्ताङ लाग्यो है। अब उकालोतिर लाग्यो। अब चाहिँ डाँडै डाँडा उक्लेर अब हाइटका हाइट लिएर जानुपर्ने हुन्छ। ए ठुलै ठाडो छ। हामी होटेलमा 1200 चान्चुन मिटरमा बसेको थियौँ। अहिले हामी लगभग 2500 2600 हाइटमा आइसक्यौँ। कस्तो चिप्ल्यो हुन्छ। अब अगाडि उठ्दा ठिक हुन्छ। अब दाइ उठ्नुहुन्छ, भिडियो खिच्यो है अगाडि हिमालको, होइन त? यस्तो दामी सिनेरी त आइरह हो। बस ल, यहाँ चाहिँ उभिनुपर्छ दादा। ल हो, ओह्रालो पनि छ, बेल्छ पनि ठिक्क। अब मुक्तिनाथ आइपुग्नु लागिसक्यौँ हामी। अब यो अब लगभग लगभग 2-3 किलोमिटर देखाएको छ मुक्तिनाथलाई होइन। अब हामी यो मुक्तिनाथ जानु। ओइ टाढै रहेछ हौ। बस हिउँ पग्लेर क्या पानी हेर्नु नि त आज है। आँखा हिमाल छ। आइस आइस आइस, स्लिपरी स्लिपरी है। बिहानै चाहिँ त्यो बाटो हिँड्नु नसक्ने यस्तो यस्तो। अहिले घाम लाग्दा त त्यस्तो स्लिपरी हेर्नु नि त, आइस पुरै पानी नै पुरै ल हेर्नु त, पुरै आइस छ यी, पुरै आइस भएर बसेको छ पानी नै। बाटो त पुरै स्लिपरी हुन्छ नि यो त। अनि मुस्ताङतिर हेर्न सक्नुहुन्छ, आइपुग्नु लागिसक्यो हामी। अब बवाल छ बवाल सिनेरिटी। ल हेर्न सक्नुहुन्छ, हामी हिमालको छेउमै आइसक्यौँ। बवाल छ ल। ओइ त्यहाँबाट मन्दिर हिँड्नु पर्ने हो क्या? गाडीहरू त यतै रोकेको छ त। यहाँबाट हो कि क्या हो है? मन्दिर आइसक्यो जस्तो छ है दादा। 1 किलोमिटर देखाइरहेको थियो।
सक्यौँ। यताको भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरूले। यता रहेछ।
जानु मिल्दैन रे, बाइक यहीँ राख्नु ठिक छ नि त, सबैले राखेको छ।
हो, ठिक छ, ठिक छ नि त, उहाँ राखिदिउँ न। ल बाइक चाहिँ यहीँ पार्किङ गर्नुपर्ने रे होइन, बाइक पार्किङै गरिसक्यो। लभली भ्यू छ, हेर्नु सक्नुहुन्छ तपाईँहरूले। अब यहाँबाट चाहिँ हामी वाकिङ हो क्या अरे, अब लेफ्ट राइट लेफ्ट राइट गर्दै होइन, फाइनल्ली यत्रो हाइटमा आइपुग्यो।
हेलमेट त यहीँ राख्नु मिल्छ होला, सबैले राखेको छ।
हेलमेट, हेलमेटै छोडेर जाउँ न है, के भयो। हामी चाहिँ अहिले अब यो पार्किङ गर्ने ठाउँबाट अब हिँड्दैछौँ। यस्तो छ यताउतिको सिनेरिटी, हेर्नु सक्नुहुन्छ तपाईँहरूले। लाइट्स बवाल छ बवाल होइन, डेस्टिनेसन दामी छ। लुगा के फेर्नु, माथि गएर फेर्नु पऱ्यो होइन, यत्तिकै हिँड्नु पऱ्यो। ठिक छ। खै टोलीहरू क्षितिजमा टुइक टुइक घोडामा हो पुरै, कस्तो लागिरहेछ घोडाको? ल ठिक छ ठिक छ, पुरै घोडामा हिँडाइदियो अनि हामी होइन, हामी त के घोडामा हिँड्नु होइन,
घोडामा हिँडेर कहाँ, म त के हिँड्नु घोडामा खुट्टा भएर थकै लाग्दो रहेछ घोडासँग हिँड्नु।
हामी बिस्तारै हिँड्ने, घोडा छिटछिट हिँड्छ।
सानो माथि पुग्नु मक्क परेर बस्यो।
मक्क भएर बसेको
छोरा जाऊ त तिमी घोडामै माथिसम्म जाऊ।
घोडामै जाउँ माथिसम्म। यस्तो रहेछ होइन गाउँ चाहिँ।
घोडा उहाँ पछाडि चाहिँ हामी भेटाइसक्यो होइन।
यहीँ बस्दै हामी फोटो खिचेर बस्यो यहाँ।
त्यो देख्नु
रहर हो।
त्यही भएर चढ्दिउँ भनेको थियो। घोडा घोडा भन्छ नि त
त्यही त, हामी चाहिँ हिँड्दैछौँ। अब मुक्तिनाथको मन्दिरको उकालो चढ्न लाग्छौँ होइन, सिँढीमा च्याट्ट लाएर सिँढी चढ्न लाग्छौँ अब होइन।
अनि भाइ नि।
मन्दिरबाट भित्र प्रवेश गरिसक्यो। अब यो उकालो चढेर हामी माथि पुग्नुपर्ने हुन्छ। एउटै रेसमा है क्षितिज भाइ, आनन्दले एउटै रेसमा हिँड्यो भने त्यस्तो थाकिँदैन के, अरू बिस्तारै आनन्दले हिँड्नु पऱ्यो होइन, अनि थाकिँदैन। हामी भर्याङ चढेर उक्लिँदैछौँ है। यस्तो छ सिनेरिटी यहाँको, यत्रो भर्याङ चढेर हिमालै हिमाल वरिपरि उक्लिँदैछौँ। कहाँ भइसक्यो। Where is the temple, Minamma? भन्ने नि।
फाइनल्ली हामी अब मुक्तिनाथ आइसक्यौँ। जय शम्भो, हर हर महादेव। ल मुक्तिनाथ आइसक्यौँ। हुन्छ हुन्छ, चढ्दैछौँ अब। आयो, भगवान्ले ल्याइपुऱ्याउनु हुन्छ भने चाहिँ आइपुग्यो। ल जय मुक्तिनाथ, जय मुक्तिनाथ। ए यो धारा घुमेर तारा पौडी ल्याउने हो। ए ल यही मुक्तिनाथ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो छ होइन सिन। क्षितिज हिँड हिँड हिँड। हिँड क्षितिज, हिँड हिँड हिँड। सही हो सही हो। हर हर महादेव, हर हर महादेव। ल ल ल ल, जाउँ जाउँ जाउँ, अगाडि जाउँ अगाडि जाउँ। क्षितिज अगाडि अगाडि अगाडि। ल त्यो खोलामा डुबुल्की हानौँ। ल त्यहाँ यहीँबाट भर्याङ छ, त्यहाँ भर्याङबाट। कि एकचोटि कि तिनचोटि है? डुबुल्की डुबुल्की एकचोटि कि तिनचोटि? कि एकचोटि कि तिनचोटि? आऊ आऊ, कमान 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 कमान, दुईजना ल। यस एकचोटि फेरि ल हो। Yes yes, pass, mission pass, mission pass. ल मन्दिरलाई झ्याट्ट ढोग्न त सिधै। ल हामी चाहिँ अब यो लुगा फेर्नुपर्ने हुन्छ होइन नुहाउनको लागि। हुन्छ, म त त्यही हो, अन्डर हाफ कट्टु ल्याएको छु मैले चाहिँ, हाफ कट्टुमै जानु पर्छ तर त्यही हो। अब म यो चाहिँ मुक्तिनाथ हो। अब नुहाउन लाग्छौँ हामी चाहिँ अब यहाँ 108 धारामा होइन, नुहाउन लाग्छौँ। अब नुहाउने बेला भिडियो देखाउँछौँ हामी। क्षितिजहरू आउनु लाग्छ उहाँहरू होइन। अब हाम्रो पालो।
ओइ ग्याप नराख न यार। अब दौड्ने, दौड दौड दौड। ल अब वेट गर्नु। ल ल ल, हरे राम हरे राम। कस्तो फिल भइरहेछ?
बबाल।
त्यो भाइ
ऊ त भागेर पुरा।
यो टावेल छ, टावेल टावेल उता।
नुहाइयो पनि है, जस्तो सोचेको त्यस्तो चाहिँ रहेन रहेछ पानी हो। म त एकछिन हिँड्छु भनेको एकछिन टाउकै झर्ला त भइदिएर भने यार। टाउकै दौडै नै आयो होला नि सबैलाई। टावेल त सिधै।
यो दादालाई, यो दादालाई चप्पल दियो दादालाई, अब गाह्रो हुन्छ दादालाई।
ल मुक्तिनाथ नुहाइ धुवाइ गरेर अब पुरै हाम्रो चाहिँ अब म जल थाप्न जानु लागिरहेको छु।
होइन, पुरै जल थाप्नुपर्ने हुन्छ। 108 धाराको जल थापेर लगेर मम्मीहरूलाई गर्नुपर्ने हुन्छ। ल अब म जल थाप्छु है साथी हो। को को आउनु भएको छ, को को आउनु भएको छैन होइन। यो मुक्तिनाथ मन्दिर। अब हामी चाहिँ अब यहाँ धुनी ताप्दैछौँ, यो नुहाइधुवाइ गरेर दादा लुगा चेन्ज गर्दै हुनुहुन्छ पुरै।
उसलाई त सार्दैन।
बल्किन्छ नि अब, बल्छ नि अब। हामी चाहिँ मन्दिर दर्शन गरेर फर्किँदैछौँ। रमाइलो भयो, एडभेन्चर फर्स्ट टाइम होइन आइएको थियो मुक्तिनाथ दर्शन गर्नलाई। पुरै सास फुलिरहेको छ क्या मेरो चाहिँ होइन। उप्प भएको छ जुत्ता फेरि यस्तो, यो जुत्ता हेर्नु न, यहाँ टिमल्यान लाएर हिँडेको छु क्या म फेरि। बा not a joke क्या होइन, यस्तो छ। त्यही भएर ट्रिप रपाल भयो। अब आज हामी पोखरै पुग्ने भन्ने कुरो छ। अब पोखरा के हुन्छ, पुगिन्छ पुगिँदैन, तर 7-8 बजीसम्म भयो भने पोखरा पुग्ने भन्ने कुरो छ होइन। पोखरा पुगेपछि अनि कता बस्ने भनेर अब अहिले अन the way जाउँ। अब हामी कतै नरोकिकन, लेट भइसक्यो, 2 भइसक्यो अहिले नि। अनि त्यही भएर अब हामी सिधै डाइरेक्ट जाने भन्ने प्लान छ। जति नि अब भिडियो फोटोहरू अलिक खिचिसक्यो होइन, अब धेरै टाइम वेस्ट नगर्ने कि फोटो ड्याङ ड्याङ हिँड्यो, स्टेसनमा पुग्यो बस्यो कि होइन, त्यही हो होइन। हामी चाहिँ मुक्तिनाथ दर्शन गरेर अब फर्किसक्यौँ, फर्किँदैछौँ। अब हामी डाइरेक्ट तातोपानी जान्छौँ होइन, बाटोमा कतै पनि ब्रेक बस्दैनौँ, किनकि हामी आज डाइरेक्ट पोखरा जान्छौँ, त्यही भएर लेट हुन्छ, त्यही भएर हामी डाइरेक्ट जान्छौँ होइन। हेर्न सक्नुहुन्छ तपाईँहरूले नेचर। बागलुङमा 10 किलोमिटर छ। चिसो हावा चलिरहेको छ। अहिले चाहिँ पोखरा होइन, यता त ठाउँमा ठुमै भइसक्यो जारी, यस्तो भइसकेछ। अब यसो lake side, Pokhara lake side यताबाट जाने। हामी चाहिँ अहिले स्ट्रिट होइन, स्ट्रिटमा छौँ, पुरै पोखराको स्ट्रिट घुम्दै। ए
खेतबारी सुपर मार्केट
खेतबारी सुपर मार्केट पनि त पुरै। ल पोखरा नाइट लाइफ सबै बन्द यार। तिर्सरा हो नि त यहाँ, यहीँबाट निक्लिएको सपना हेर, रुमै बिर्सिरह्यो भने कहाँ हो कहाँ रुम हो। त्यो दिन पनि दिन थियो, एक समय थियो होइन, पोखराको एउटा भाइब्स थियो।
लेक साइडको झिलिमिली पोखरेली चल्केको विदेशी हेर्नु खैरेको उनीहरूलाई पल्केको। अब कता हामी यता हो, सिधा त कता जाने त अब?
सिधा सिधा सिधै अगाडि हिँड्न कता
यताको भाइब्स हेरिदिने अब, यताको भाइब्स हेरौँ नि त यार।
ए जम्मै यति जम्मै।
अब कता उता हिँड्यो भने यता पनि छुट्टै भाइब्स छ नि, यस्तो भाइब्स छ। हिजै देखायो नि मैले नि। ल
म त रियल थाहा त
यो यहाँ कताको टिकटकको यो माछा बनाउने मसँग टिकटकमा उ छ क्या।
अहिले के भइरहेको छ, के चलिरहेको
ल हामी चाहिँ पुरै लेक साइड घुम्दैछौँ होइन। सपना पछाडि पुरै बिजी छ मोबाइल चलाउँदैमा। भोलि यहाँ काइकिङ चाहिँ गर्नुपर्छ। काइकिङ चाहिँ बोटिङ भन्दा पनि काइकिङ गर्न मन छ होइन।
के देखिरहेको मैले
होइन दाजु, काइकिङ गर्नुपर्छ क्या यहाँ। बोटिङ त सधैँ गरिरहेको हो नि, काइकिङ चाहिँ हान्नुपर्छ क्या भोलि। त्यति एउटा एडभेन्चर चाहिँ पोखरा आएपछि ढ्याप्प।
के रहेछ
यहाँ भाइब्स कस्तो दामी आउँछ साथी होइन।
अहिले यति बेला त यो त हाम्रो
राति यतै हो क्या। अनि
हामी हिजोसम्म घाँटी बजार बजिरहेको, आज फेरि झ्याप्प चिज लाउँदैछ।
आज त फेरि सबै ओपन छ फेरि होइन। ल
घाँटीबाट बाम्बो
पोखरा।
पुरै साइकलमा हिँड्यौँ नि त होइन जसलाई तर माथि चिसो धेरै न है, त्यति हुँदैन
अँ त्यो सोचे जस्तो चिसो चाहिँ
कपडा धेरै लगाएर पनि होला। अहिले यहाँ यतिको चिसो लाउनु थालिसक्यो। घाँटी कपडा एउटा दुइटा होला भनेर त।
त अस्ति यता आउँदै आएनस् होला भाइ, खालि स्ट्रिट मात्र घुम्ने होला।
कहाँ नआउनु भने आएको हो क्या लट्ठ।
अनि स्ट्रिट मात्र घुमिदिने हाल्छ चिटिस आयो होला। अनि
ऊ हामी सपना हामी आएको थियौँ नि त होइन, हामी आएको
स्ट्रिट स्ट्रिट घुमेपछि अनि कहाँ हुन्छ त नि मान्छेहरू त। ल क्राउड लङ्गुर बुर्जामा त्यहाँ रमाइलो भइरह होइन, इन्जोइङ दामी दामी। अहिले त बजार लाएर दामी भएको दामी। ल यस्तो बवाल भएर रहेछ अहिले त बजार लाएर दामी छ दामी बजार लाएर। पोखराको ल भाइ रमाइलो छ है, रमाइलो मेला लागिरहेको हुन्छ यता। अहिले लेक साइडमा बस्नुको मजा। ल यहाँ पुरै आगो ताप्दै च्याट्ट लाएर क्षितिज गोदावरी आइसक्यो। अब पो आउँछ त दाजु भाइ छैन, अब पो आउँछ त भाइ छ। मायालु अलि झ्याङझ्याङ आयो यार, अलि बेस बढी भयो, अलि बेस बढी भयो।
हाम्रो चाहिँ यहाँ मोमो नि आइसक्यो, केटाहरूले खाएर भ्याइसक्यो, सपना गरेर मेरो चाहिँ अब यहाँ ठ्याक्क मोमो आइसक्यो होइन। अब हामी मोमो खानुपर्ने हुन्छ। ल है, फाइनल्ली अब हामी रुम पनि आइसक्यौँ होइन। अब सुत्नुपर्ने हुन्छ, निन्द्रा लागेको छ, लास्ट थकाइ लागेको छ। अब भोलि भेट्नुपर्छ है गाइजहरू, भोलि के कस्तो हुन्छ ल भोलि भेट्नुपर्छ। अब चाहिँ सुत्नुपर्ने हुन्छ। रुमतिर जाँदा चाहिँ यस्तो छ होइन। ल गुड नाइट सबैजनालाई। मेरो भ्लग जसले नि हेरिरहनु भएको छ, लाइक सेयर सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। ल thank you, good night, set.